भाइको अगाडि त अब जसै भए नि हिम्मत दिनुपर्छ है। त्यही भएर अब भाइको अगाडि त म
दुःखको साथ भन्नु परिरहेको छ, वास्तविक जेनजीको अवस्था चाहिँ यो हो है।
हजुर दाइ, खुट्टा काट्नै पर्यो।
कतिवटा गोली लागेको
गोली एउटै लागेको थियो दाइ, 7.2 mm समथिङको।
7.2 mm भनेको ठुलो।
जो जनयुद्धमा युज हुन्छ नि त। गल्ती तिनीहरूको प्लस तिनीहरूलाई सजाय नै मिल्नु पऱ्यो, जसले अर्डर दिया टप लेभलको, चाहे त्यो केपी शर्मा ओली नहोस्, अनि त्यो गोली हाल्नेवाला हौलदार नै किन होस्, तिनी सबहरूलाई जेलमा पनि हाल्नु पऱ्यो।
रियल जेनजीहरू पीडामा छन्। जो साँच्चीकै जेनजी थिए कोही मरेर गए, जो साँच्चीकै जेनजी थिए कोही घाइते छन्, जो साँच्चीकै जेनजी थिए कसैले खुट्टा गुमाए, कसैले हात गुमाए, कोही आजीवन अपाङ्ग हुने गरी बसिरहेका छन्।
आत्मबलमा कसरी बढाउने होला, मलाई त आफैले के भन्नु।
आफ्नो शरीरको चिन्ता भन्दाखेरि पनि उहाँहरूले हाम्रो माग पुरा हुन्छ कि हुन्न, होइन, भविष्यमा के हुन्छ।
आमा के गर्नुहुन्छ?
अस्थमा पेसेन्ट छ कि, अस्थमाको पेसेन्ट छ कि होइन।
नरहनुहोस्,
यस्तो
म नेता भनिरहेछन्, नेता को हो जेनजीको?
म जनता हो, बाँकी सबै नेता हो। गरिबहरूलाई गाह्रो पर्दाखेरि होइन, अरू कसै मेरो साथीभाइलाई दुःख पर्दाखेरि म मेरो मनै यसमा खुसी छ क्या मलाई। म त्यो नेतागिरी गर्दै हिँड्नु त्यस्तो छैन।
केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवालाई मार्छौँ होइन, अनि तिनी शहीद बनाइदिन्छौँ। म 50-50 लाख दिन्छु, हुन्छ?
उनीहरूको इन्भेस्टमेन्ट त सपना चकनाचुर भएको छ।
तिनीहरूको हल्का भ्याल्यु बढी होला नि त। अब एक ज्यानको 15 लाख तिनीहरूले तोकेको छ एउटा, ल ठिक छ म 50 लाख तोक्छु तिनीहरूको ज्यानको, त्यस्तो हुन्छ र? अब यस्तै झोलेहरू फिर्ता आयो भने, प्रत्यक्ष निर्वाचित भएन भने त फेरि त्यही हो। प्रत्यक्ष निर्वाचित भयो भने कसरी जित्ने हुन् के?
यही ट्रमा सेन्टरको एसडियुमा सबैभन्दा बढी सिकिस्त रहनुभएको उहाँको भाइ, उहाँको आमा आफै पेसेन्ट हुनुहुन्छ।
बिरामीहरूको माग मुद्दा भनेको नै जेनजी आन्दोलनहरूको माग मुद्दा हो। हामी यसको लागि लडेका हौँ।
10-15 लाखको जुन कुरो छ त्यो त शहीदलाई हो, घाइतेलाई के आजीवन उपचार गर्ने हो या होइन?
पछाडिबाट गोली लाग्यो, त्यही नि म रबडको सोच लागेको थिएँ, तर जब आफूलाई लाग्यो नि त पुरा खुन पुरा पाइपबाट जसरी पिचकारी आउनु लाग्यो कि, अनि त्यो थाहा भयो कि पुरा यो मेटल गोली हो भनेर।
मेटल गोली नै थियो।
त्यही नि
काटिएको छ, के के यहाँ चाहिँ लगाएको छ, सबै चिज लगाएको छ।
घरको कन्डिसन राम्रो छैन कि, त्यही भएर पहिला लोकसेवाको तयारी गर्नु अनि त्यसपछि फेरि ब्याचलर अगाडि बढाउनु भन्ने सोच उसको थियो कि।
पढ्ने विद्यार्थीहरूको अब मैले उहाँहरूलाई भनेको छु, पहिला धैर्य गरेर चाहिँ सन्चो हुनुहोस्, पढाइको लागि चाहिँ पछि हामीले जे गर्नुपर्ने गर्छौँ।
भित्रका स्पेसल टास्क फोर्स के के भन्नेवाला थिए, तिनीहरूले अब कहाँ कहाँदेखि अन्धाधुन्द गोली हानिदियो भडाभड।
त्यत्र शहीद भएको छन्, घाइते भएको छन्, उनीहरूको आवाज कसले बोलिदिने?
होइन, उनीहरूको आवाज तपाईँको अब उहाँहरू कतिजना मध्ये उहाँहरूले पनि भनिरहेको छ हामी पनि मन्त्रीमा इन्ट्रेस्टेड छौँ भनेर भनिरहेको छ।
अहिलेको जमानामा त राम्रो मान्छेलाई त हेर्नेवाला कोही छैन, पैसा आम्दानी नभएको मान्छेलाई त बिएससी अहिले गर्न गाह्रो छ, झन् उसलाई अपाङ्ग भएको मान्छेलाई त के गर्न नसकेको मान्छेलाई त के बिएससी होला भने। अब मेरो बुढीले अब उसलाई सेवा गर्न त्यहाँ हुन्छ कि हुँदैन, किनकि उसको आफ्नो जीवन हो।
वरिपरि केटाहरूलाई मेरो खुट्टामा गोली हान्यो, मलाई हस्पिटल लगिदेऊ भने, अनि केटाहरू आए, यत्तिकै मलाई उचाएर एम्बुलेन्समा राख्यो, एभरेस्टमा लग्यो, एभरेस्टवालाले हल्का पट्टी गरिदियो, अनि त्यो पछि त्यहाँ हुन्न हुन्न भनेर मेबी रिफर यहाँ गर्यो।
वास्तविक जेनजीहरूको रोदना, वेदना र अब देशको सम्भावना कता जान्छ भनेर देखाइरहेका छौँ।
यो जनताको सरकार हो, पहिलो कुरा जनताको म्यान्डेट लिएर गएको सरकार हो। अब आउने सरकार पनि जनताको म्यान्डेट अनुसारमा जनताको दुःखलाई बुझ्ने सरकार बन्नुपर्छ जस्तो लाग्छ।
सबलाई जेलमा हाल्नु पऱ्यो, आजीवन कारावास हुनु पऱ्यो तिनीहरूलाई, या फाँसी नै दिइदिनु पऱ्यो। के भयो त, फाँसी यहाँ छैन पछि नयाँ नियम ल्याउने नि।
घरमा मेरो कोही सन्चो हुँदैन, जसलाई पनि ज्वरो बुखार ज्वरो बुखार। मम्मी त यस्तो अवस्थामा आएको छ कि यहाँ आउने बित्तिकै दुई चारचोटि ढलेछ कि। उसलाई मैले हिजोदेखि ट्रमा त्यो वीर हस्पिटलमा इमर्जेन्सीमा लगेँ, मैले इलाज गराएको। उसले
एउटालाई समस्या पर्दाखेरि पुरै घर परिवारमा अन्य सदस्यहरू पनि मासिन्छन्, सँगसँगै त्यो दुःखलाई बेहोर्छन्। त्यसको क्षतिपूर्ति दिन सक्छ यो सरकारले? त्यसको कुनै लेखाजोखा गर्न सक्छ यो सरकारले? हामीले सोच्नु पर्दैन। त्यो उहाँहरूले आफ्नो अभिन्न अङ्गहरू गुमाउनु भएको छ, उहाँहरूको आवाज हो यो। यो कुनै लिडरको आवाज, कुनै मै हुँ भनेर नेता आएको आवाज होइन, यो वास्तविक जेनजी।
डक्टरले त नाइ भनिदिइसकेछ कि यसको खुट्टा इलाज हुँदैन भने।
वास्तवमा को हो जेनजीको नेता?
कोही जेनजीको नेता कोही है होइन कि दाइ, सिधा भन्नु गर्दा सब इन्डिभिजुअल्ली आउन् क्या। अब अचानक यो आएर म जेनजीको नेता हुँ, ऊ आएर पनि जेनजीको नेता भनेर हँदै होइन कि, यिनीहरू त थिएै थिएन भनौँ। त्यस्तो त मेरो यहाँ गोली लागेको छ, मेरो खुट्टा काटिएको छ, म हुँ जेनजीको लिडर म भनिदियो भने त को मान्ने हो र?
यो कुनै सामान्य विषय होइन जसले देशकै लागि, परिवर्तनका लागि आफ्नो खुट्टा गुमाउनु भयो।
पछाडिबाट मुर्दाबाद भनेर भनेको छ, अनि पछिल्ट मैले चाहिँ थुतेर हान्छु भनेर चाहिँ थुतेर ल्याउँछु भनेर भन्ने कुरा चाहिँ जोइन गरिरहेको छ।
अन्तरिम सरकार जुन खालको म्यान्डेट लिएर अगाडि बढेको थियो, त्यो म्यान्डेटमा खरो नउत्रिरहँदा कहीँ न कहीँ कतै न कतै प्रश्न उठाउनु पर्ने छ है।
माग सबैलाई थाहा छ, प्रत्यक्ष राजनीतिको लागि अब अहिले गर्न सकिँदैन भन्ने कुरा जहाँसम्म अहिले आइरहेको छ।
साँच्चै भनौँ, मृत्युवरण गर्ने शहीद हुनेहरू गइसके, तर जो उहाँको भाइको जस्तो अवस्थामा छ नि, अत्याधिक धेरै घाइते, मतलब जिउँदो भएर पनि मरे सरह हो त्यो।
अब परिस्थिति कुन दिन कसरी चाहिँ के अरे परिवर्तन हुन्छ भन्ने कुरा थाहा छैन।
ट्रमा सेन्टरमा विक्षिप्त घाइतेहरू छन्, हामी हेर्दाखेरि पनि आँखा रसाइरहेका छन्। शिक्षा मन्त्री स्वयं आउनुभएको थियो।
त्यो आमा आउनुभएको थियो, अनि उहाँ चाहिँ छोरालाई अहिले उसले पनि बेहोस भयो कि,
ठिक छ, किनकि उनीहरूकै रगत र उनीहरूकै बलिदानमा तपाईँहरूको सरकार टिकिरहेको छ। यति बेला यदि कुर्सीको मोहमा यी शहीदहरूलाई र घाइतेहरूलाई बिर्सिने काम गर्नुभयो भने याद राख्नुहोला।
अस्थमाको पेसेन्ट छ कि होइन यस्तो।
नरोनुहोस्। दर्शकबिन, हामी राष्ट्रिय ट्रमा सेन्टरमा छौँ र राष्ट्रिय ट्रमा सेन्टरमा थुप्रै घाइतेहरू हुनुहुन्छ जसले यति बेला सङ्घर्ष गरिराख्नु भएको छ जीवनयापन गर्नको लागि। बेड नम्बर 220 मा एकजना पात्र हुनुहुन्छ, जेनजी आन्दोलनमा घाइते हुनुभएको। उहाँको अवस्था निकै नाजुक छ, गम्भीर छ। उहाँको दाजु हुनुहुन्छ, हामी उहाँसँग संवाद गर्छौँ। के हो पुरा विवरण संक्षिप्तमा लिन्छौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, मेरो नाम चाहिँ राजेश महतो हो।
हजुरको परिचय भनिदिनुहोस्। राजेश महतो, कहाँबाट घर?
जी, म घर चाहिँ त्यो मेरो घर चाहिँ सगरदिना जगरगढा गाउँपालिकामा पर्दो रहेछ, जिल्ला सर्लाही जिल्ला छ।
जिल्ला सर्लाही।
म यहाँ भाइलाई पढाउँदै थिएँ 5-6 वर्षदेखि। हाम्रो त्यत्रो आर्थिक स्थिति केही छैन कि, हाम्रो नर्मली म कमाउँथेँ अनि आमा पनि बिरामी हुन्छ, अस्थमाको पेसेन्ट हुनुहुन्छ, उहाँलाई पनि घर चलाउँथ्यो अनि भाइलाई पढाउँथ्यो कि केही लोकसेवाको अहिले लोकसेवा तयारी गर्दै थियो भाइले। अनि अहिले एक सालमा जब पनि निकालिदिन्छु भन्दै थियो। यस्तो दुःख गरेर भाइलाई पढाएको, उहाँलाई अब सरकारले गोली हानेर दुइटै खुट्टै अपाङ्ग गरिदिएछ क्या। अब अस्ति नै सरकारले पनि भन्नु पऱ्यो नि त होइन, सरकारले त अर्डर आदेश दिएको हो नि त।
सरकारले गोली हान्यो,
अब सरकारले गोली हानेर हाम्रो भाइलाई अब त्यस्तो बनाइदिनु भएको।
उहाँलाई गोली कहाँ लागेको ठ्याक्कै भन्नुहोस्।
यहाँ लाग्यो गोली, यहाँ लागेको छैन, मेरुदण्ड जुन हुन्छ नि त्यो स्पाइनल भन्छ कि, अब स्पाइनल कर्ड, स्पाइनल कर्डमा लाग्यो, त्यसको नसाहरू सबै ड्यामेज गरेको छ क्या।
स्पाइनल कर्ड
अब डक्टरको
भनेको उहाँको भर्टिब्रल कलममा लागेको छ, मेरुदण्ड नष्ट भएको छ होइन?
नष्ट भएको छ।
उहाँको यतातिरबाट गोली लागेर यता निस्केको,
ए यता निस्केको छैन, यो मेरुदण्डभन्दा 1-2 इन्ची अगाडिसम्म पुगेको छ क्या, अति
ए मेरुदण्डभन्दा 2 इन्च अगाडिसम्म छ।
अगाडिसम्म गोली पुगेको थियो क्या।
डक्टरले के भन्नुभएको छ?
डक्टरले अब उसलाई अब त्यो मैले अस्ति नै भनेको डक्टरलाई कि मेरो भाइको खुट्टालाई चाहिँ के हुन्छ होला, अस्ति भन्दै थियो डक्टरले कि अब तिम्रो भाइको घाउ नि अलिअलि निको हुन थालेछ, अब वार्डमा सिफ्ट गरिदिन्छु भनेको। अनि मैले भनेको डक्टर साहब मेरो भाइको त अहिले खुट्टामा अलिकति पनि केही मुभमेन्ट छैन क्या, ए
ए मोमेन्टै छैन भनेको यो यहाँभन्दा तल चल्दैन,
यहाँभन्दा तल चल्दैन कि, अलिकति पनि मुभमेन्ट छैन क्या।
चल्दैन,
मैले डाक्टरलाई भनेको कि यस्तो बेलामा तपाईँले मलाई डिस्चार्ज गरिदियो भने मैले कता लिएर जाने होला होइन। अब उसले भन्छ कि होइन वार्डमा सिफ्ट गरिदिन्छु, एक हप्तामा त डिस्चार्ज पनि भइहाल्छ। यत्तिकै मेरो भाइलाई त्यो अब आफूले त उसले के सक्षम हुनु, उसलाई जहिले पनि एकजना मान्छेको आवश्यकता छ अहिलेको हिसाबले। उठ्न त उठ्न सक्ने न बस्न सक्ने मान्छेले बोल्न त सकिरहेको छ
बोल्न सकिराख्नु भएको छ? के भन्नुहुन्छ उहाँको पीडा के छ, कस्तो छ?
अब उहाँ
अब एचडियुमा हामी त जान पाएनौँ, शिक्षा मन्त्री जानु हो, हामीलाई भित्र जान दिइएन। के भन्नुहुन्छ उहाँले तपाईँसँग संवाद गर्नुभयो होला, के भन्नुहुन्छ उहाँ?
होइन जहिले अब हुन्छ, अब त्यसको मेन्टली स्थिति धेरै नै उ भएछ क्या। अब प्रिपेरेसन गरेको मान्छेलाई अब एक सालमै जब निकाल्छु निकाल्छु भनेर पुरै त्यो लोकसेवामा एकाउन्टको विषयमा लिएर त्यो खरिदार सेवामा गर्दै थियो अहिले।
केमा प्रिपेरेसन गर्दै हुनुहुन्थ्यो? लोकसेवा
अनि उसलाई अब यस्तो कन्डिसन भएर खुट्टा पनि हलाउन सकेको छैन, उसले त मेन्टली पुरै डिस्टर्ब भएछ क्या, पुरै नै डिस्टर्ब भएछ।
डिस्टर्ब भयो,
जहिले कसैसँग कुरा गर्दा नि रुन थाल्छ क्या एकछिनमै।
रुन थाल्नुहुन्छ,
अब जति सम्झायो नि अब के भन्नु, डक्टरको अस्ति कुरा सुनेर त झन् उसले
के भन्यो, के भन्नुभयो डक्टरले?
डक्टरले भनिदियो कि अब तिम्रो खुट्टै चल्दैन भनेर त अब दुइटै खुट्टा चल्दैन, अब तिमीले अपाङ्ग नै भएर बस्नुपर्छ सधैँको लागि त। अनि यस्तो
भनेको त्यही अवस्थामा रहने जस्तो छ त्यस्तै will चेयरमा जिन्दगीभर।
त्यस्तै हो भने जिन्दगी भयो न त दिसा पेसाब गर्न सकिन्छ त्यो आफैले। अनि यस्तो अब अवस्थामा डिस्चार्ज हामीले कसरी गरिदिनु होला? हामीले त यसो यो बात नै अगाडि कुनै न कुनै त यसको सिस्टम होला नि होइन, यहाँ नहोस् अरू ठाउँमा नि होला नि। अब मैले भन्न खोजेको त्यही थियो कि मेरो भाइको यहाँ उपचार सक्षम छैन भने अन्तै कतै लानु पऱ्यो भने हाम्रो सरकारले हेरिदिनु पऱ्यो, हाम्रो जनताहरूलाई हाम्रो आवाज सुनिदिनु पऱ्यो। किनकि यस्तो
तपाईँ पनि जेनजीमा जानुभएको थियो आन्दोलनमा?
होइन, म त काम गर्थेँ यहीँ डोलो चौतारामा, किनकि मेरो यस्तै कन्डिसन छ नि कि मैले म कारखानामा सिलाइको काम गर्छु कि मैले 2 महिना काम छोडिदिएँ भने मेरो आर्थिक घरको कन्डिसन यस्तो खराब हुन्छ कि फेरि यी के भन्नु हजुरलाई।
तपाईँ काम गर्नुहुन्छ? के काम गर्नुहुन्छ? सिलाइको काम गर्नुहुन्छ।
हिजो आमा आउनुभएको थियो, अनि उहाँ चाहिँ छोरालाई अहिले उसले पनि बेहोस भयो कि, अनि उसको पनि हिजो 6 बजीदेखि 9 बजीसम्म मैले वीर हस्पिटलमा इलाज गराएको हो।
ठिक छ।
आमाको पनि
आमा के गर्नुहुन्छ?
अस्थमा पेसेन्ट छ कि, अस्थमाको पेसेन्ट छ कि।
नरोनुहोस्।
होइन। यस्तो भाइको अगाडि त अब जसै भए नि हिम्मत दिनुपर्छ है। त्यही भएर अब भाइको अगाडि त म के भन्दैन, उसले त अब ठिकै होस्, अब जनताले अब भगवान् आदि सरकारले अब केही न केही त गरिदिन्छ होला भनेर त्यतिकै आशमा मैले बसेको छु के।
दर्शकवृन्द, देशको अवस्था यस्तो छ, वास्तविक जेनजीको अवस्था चाहिँ यो हो है। तपाईँलाई हामीले बडो दुःखको साथ भन्नु परिरहेको छ। यो भिडियो सम्प्रेषण गर्दै गर्दा, यो भिडियो बनाउँदै गर्दा यो कति भारी मन लिएर बोल्न परिरहेको छ, हामी तपाईँलाई भन्न सक्दैनौँ। र उहाँको आँसु यो सरकारलाई लाग्छ, त्यो सरकारलाई लाग्छ। यो आँसु जेनजीको आँसु हो। यति बेला म बोल्ने अवस्थामा छुइनँ, तर यति हो कि सरकार, तत्कालीन अवस्थाको सरकारले जसरी गोली दागेर हानेको छ, जसरी युवाहरूको भविष्य खोसेको छ, जसरी यति बेला एचडियुमा, यही ट्रमा सेन्टरको एचडियुमा सबैभन्दा बढी सिकिस्त रहनुभएको उहाँको भाइ मृत्युसँग लडिरहेको छ। मृत्युभन्दा त उहाँ अलिक बाहिर आइसक्नु भएको छ, सेफ नै हुनुहुन्छ, तर उहाँ पुरै प्यारालाइज भइसक्नुभयो, खुट्टाभन्दा तल, यो कम्मरभन्दा तल। अब उहाँको सपना लोकसेवा पास गर्ने, उहाँको मेहनत सिलाइ गरेर जीविकोपार्जन गर्नुहुन्छ, सिलाइ। उहाँको भाइ यति बेला कम्मरभन्दा तल नचल्ने अवस्थामा पुग्नुभयो, किनकि उहाँको भर्टिकल कलम मेरुदण्ड जुन हुन्छ त्यसमा गोली आरपार भएको छ, छोएको छ, अर्थात् त्योभन्दा तलतिरको भागले अब काम गर्दैन। डाक्टरले भनिरहेका छन् तपाईँ अब सम्भवतः आजीवन व्हिल चेयरमा बस्नुपर्ने हुन्छ। उहाँको आँसु तपाईँले हेर्न सक्नुहुन्छ। उहाँको आमा आफै पेसेन्ट हुनुहुन्छ, बुवा के गर्नुहुन्छ?
बुवा किसानी खेतीपाती गर्दै।
बुवा खेती किसानी गर्नुहुन्छ र उहाँहरू सर्लाहीको हुनुहुन्छ। रियल जेनजीहरू पीडामा छन्, जो साँच्चीकै जेनजी थिए कोही मरेर गए, जो साँच्चीकै जेनजी थिए कोही घाइते छन्, जो साँच्चीकै जेनजी थिए कसैले खुट्टा गुमाए, कसैले हात गुमाए, कोही आजीवन अपाङ्ग हुने गरी बसिरहेका छन्। उनीहरूको सपना धराशायी भएको छ। यो कसले गर्यो? त्यतिखेरको सरकारले गर्यो। यो कसले गर्यो? त्यतिखेरको जिम्मेवार पदमा रहेकाहरूले गरे। के मागेका थिए जेनजीहरूले? यी आँखाबाट निस्केका आँसुहरूको तपाईँहरूलाई यति पनि लाज शरम छ छैन? हामी अहिलेको अन्तरिम सरकारलाई पनि सोध्न चाहन्छौँ, तपाईँहरूको यो सरकार जुन बनेको छ रगतको बलिदानमा बनेको सरकार हो, जेनजीहरूको शहादतमा बनेको सरकार हो, जेनजीहरूको भावनामा बनेको सरकार हो। तपाईँहरूले यदि काम गर्न सक्नु भएन भने कृपया कुर्सी छोडिदिनु होला। तर झुलाउने काम, फेरि पनि त्यही फकाउने काम, फेरि पनि त्यही डामाडोलमा लग्ने काम चाहिँ नगर्नु होला। दोषीलाई कारबाही नगर्दासम्म उहाँहरूले न्याय पाउनुहुन्न। उहाँहरूको उपचार जो घाइते छ आजीवन उपचार सरकारले गरिदिनुपर्छ। अब गर्ने हो कि होइन? एक त उहाँहरूको भविष्य सकियो र सँगसँगै उपचार पनि गरिदिएन भने उहाँहरूको घरको अवस्था कस्तो हुन्छ के तपाईँ हामीले सोच्नु पर्दैन? यो अन्तरिम सरकारले सोच्नुपर्छ कि पर्दैन? 10-15 लाख दिएर सकिन्छ? जिम्मेवारी सकियो? 10-15 लाख, 10 लाख रुपियाँ क्षतिपूर्ति, त्यो पनि शहीद भएकालाई। घाइतेलाई चाहिँ के हो? घाइतेलाई चाहिँ के हो? 10-15 लाखको जुन कुरो छ त्यो त शहीदलाई हो, घाइतेलाई के आजीवन उपचार गर्ने हो या होइन? जो मान्छे आजीवन व्हिलचेयरमा बस्छ, जसको दाइले काम गरिरहेछन्, मेहनत गरिरहेछन्, दिनरात सिलाइ गरेर आफ्नो जीविकोपार्जन गरिरहेछन्, आमा आस्थमाको पेसेन्ट छ र बुवाले खेती किसानी गर्नुहुन्छ, एउटा आम मध्यमवर्गीय परिवार, एउटा गरिब परिवारको दुःख बुझ्नु भएको छ? अन्तरिम सरकारले त्यो बुझ्छ कि बुझ्दैन? उहाँको हेर्न सक्नुहुन्छ खुट्टा काटिएको अवस्था छ गोली लागेर। हामी संक्षिप्त जानकारी उहाँसँग लिन्छौँ। स्वागत छ यहाँलाई। हजुरको परिचयबाट जाउँ।
धन्यवाद। मेरो नाम मुकेश अवस्थी, घर चाहिँ डडेलधुरा हो।
डडेलधुरा।
हजुर दाइ।
खुट्टा काट्नुपर्ने अवस्थामै गयो होइन त?
हजुर दाइ, खुट्टा काट्नै पर्यो।
कतिवटा गोली लागेको थियो?
गोली एउटै लागेको थियो दाइ, 7.2 mm समथिङको, जो जनयुद्धमा युज हुन्छ नि त, त्यस्तै वर्ल्ड वार फर्स्टमा त्यस पुरानो, धेरै पुरानो, 100 वर्ष पुरानो गोली भने नि भयो।
7.2 mm भनेको ठुलो इन्सास टाइपको बन्दुकमा। जस्तो कि अब यो त अवस्था हेर्दैखेरि हाम्रो मन छिया छिया भएको छ होइन? अझ दाईहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ त्यहाँ। सरकारको त्यतिखेरको अवस्था के थियो? तपाईँलाई कसरी गोली लागेको के याद छ?
छ दाइ।
के थियो?
त्यहाँ त्यस्तो त केही भएको थिएन, हल्का फुल्का त्यहाँ आन्दोलन चलिरहेको थियो, शान्तिपूर्वकै थियो। अनि पछि त्यहाँ अचानक एउटा ट्रकमा कतिपय केटाहरू आयो क्या, सानो ट्रक हुन्छ नि त, मिनी ट्रक, त्यस्तोमा आयो, हुत्ता आयो। अनि पछि तिनीहरू बिचमा घुसे, अनि तिनीहरूले पुरा ब्यारिकेड स्यारिकेड तोडेर यताउति तलमाथि गरिदियो क्या। अनि पुलिसहरू पनि जोसिए, त्यो पछि प्लास्टिकको गोली सोली हान्यो, टियर ग्यास हान्यो होइन। अब त्यता त्यति बेला नै अगाडि थिएँ, अरू केटाहरूलाई हस्पिटल लग्यो यताउति भनेर उठाएर लग्यो, केटाहरूले सब चिज हेल्प गर्यो होइन। अनि अब गोली त वाइल्डली बडाबड हानिरहेको थिएँ। अनि यो चाहिँ हान्ने बित्तिकै हाम्रो अन्धाधुन्द भन्यो नि हामीहरू भागेँ, म पनि आफ्नो ज्यान बचाउँ भनेर भाग लागेको थिएँ।
अन्धाधुन्द फायरिङ थियो है,
भाग्ने भाग्ने बित्तिकै म त प्लास्टिककै सोच लागेको थिएँ गोली पनि, जब भागेँ या पछाडिबाट हानिदियो गोली होइन, पछाडिबाट गोली लाग्यो, त्यही नि म रबरको सोच लागेको थिएँ।
पछाडिबाट लागेको
तर जब आफूलाई लाग्यो नि त पुरा खुन पुरा पाइपबाट जसरी पिचकारी आउनु लाग्यो कि, अनि त्यो थाहा भयो कि पुरा यो मेटल गोली हो भनेर।
मेटल गोली नै थियो,
त्यहाँदेखि त्यो गोली नै खुट्टामा, यहाँ हस्पिटलमा नि खुट्टामै निस्काएर रहेछ गोली। अनि यहाँ धेकाउने पनि लागेको थियो भने यति म्याक्सिमम् वाइल्डली ठुलो हुन्छ नि त राइफलमा चलाउने जस्तो त्यस्तो गोली रहेछ क्या।
इन्सासको होला, स्नाइपरको।
धेरै ठुलो स्नाइपरको जस्तो हो त्यस्तोवाला थियो क्या।
अनि जस्तो कि त्यो परिस्थिति तपाईँले याद गर्नुभएको, कसरी चाहिँ दमन भएको थियो? प्रहरीले यत्तिकै गोली चलाएका थिए या त फेरि तपाईँहरूले गर्दाखेरि गोली चलाएको थियो? उहाँहरूले त भनिराख्नु भएको छ हाम्रो केही दोष छैन, हामीले केही गरेका छैनौँ भनेर भन्नुभएको छ है ओली सरकारले। तपाईँलाई के लाग्छ?
त्यस्तो केही होइन दाइ, एपिएफ पुलिस पनि थियो होइन। हामी केटाहरूले सबले पुरा हात जोडेर आफ्नो होइन यस्तरी पुरा कवच बनाएर एपिएफका म्याक्सिमम् 30-40 जना थिए, उनीहरूलाई सुरक्षितपूर्ण हामीले जान दिए हौँ कि आरामले जान दिए, उनीहरूलाई सेफली साइड लगाए। त्यो पछि पनि केटाहरू आक्रोशमै थिए, हल्का फुल्का ढुङ्गा यताउति हान्दै थियो, पुलिस वहाँबाट टियर ग्यास यताउति हान्ला थियो, गोली हान्ला थियो, अनि जनताहरू पनि रिसाउने भयो, अनि उनीहरूले ढुङ्गा सुङ्गा हान्ने लाग्थे। तर एपिएफ पनि पुरा रेडी भएर आएको थियो कि त्यही नै अब एपिएफ पुलिस भने साथी हो भन्दै हामीहरूले हातले पुरा कवच टाइपको बनाएर एक साइडदेखि म्याक्सिमम् 30-40 जना पुलिसहरूलाई आरामले जानु पनि दिएको थियो। तर भित्रका स्पेसल टास्क फोर्स के के भन्नेवाला थिए, तिनीहरूले अब कहाँ कहाँदेखि अन्धाधुन्द गोली हानिदियो भडाभड कोही ठाउँ।
तपाईँलाई लागेको ठाउँ चाहिँ कहाँ हो? ठ्याक्कै त्यो कुन ठाउँमा लागेको? संसद भवन अगाडि कि यतापट्टि?
सांसद भवन अगाडि नै दाइ, सांसद भवन अगाडि नै, त्यही नि पछाडि थियो म हल्का।
संसद भवन अगाडि नै।
अब गोली राइफल बडाबड बडाबड हान्नु लाग्थ्यो, अब त गोली आफ्नो मन लाग्छ भन्ने भइसकेको थियो, त्यो भएर डरले पनि म पछाडि भाग्नै लाग्थेँ कि। अब भाग्ने बित्तिकै त्यही नै मेबी 8को दिन दाइ, फर्स्ट दिन हो यो,
सेप्टेम्बर 8 को दिन कि 9 को दिन? 8 को दिन। फर्स्ट दिन भनेको कति बजेतिर तपाईँलाई गोली लागेको?
1 र 2को बिचमा दाइ।
1 र 2 को बिचमा भनेको सुरुवातमै गोली खाने मध्येको तपाईँ पनि।
अँ दाइ हजुर, त्यो फर्स्टतिरै हो कि हानिदियो कि। म त फर्स्ट त प्लास्टिककै हो भनेर फेरि मल्लम नै थिएन कि, अर्को कसैको टाउकोमा लाग्ला थियो, कसैको शरीरमा, कसैको घाँटीमा, कसैको कहीँ लागेको थियो, उनीहरूको खुन मात्र आउनु लाग्थ्यो, त्यस्तो पुरा इन्जर्ड भएको थिएनन् कि। म पनि त्यही सोच लाग्यो अब प्लास्टिकको गोली हो ठिकै छ केही हुन्न यताउति भनेर हामीहरू मस्त आरामले बसेरै आन्दोलन गर्न लागेको थिएँ।
ए त्यसपछि गोली लागेपछि पनि तपाईँ त्यहीँ हुनुहुन्थ्यो?
गोली लागेपछि पनि त्यहाँ हिँडेँ ढल्यो, पुरा खुन पिचकार जस्तो आउनु लाग्छ, चेपेँ। अनि वरिपरि केटाहरूलाई मेरो खुट्टामा गोली हान्यो, मलाई हस्पिटल लगिदेऊ भने, अनि केटाहरू आए, यत्तिकै मलाई उचाएर एम्बुलेन्समा राख्यो, एभरेस्टमा लग्यो, एभरेस्टवालाले हल्का पट्टी गरिदियो। अनि त्यो पछि त्यहाँ हुन्न हुन्न भनेर मेबी रिफर यहाँ गऱ्यो। अनि यहाँ पनि पछि चेक सेक गऱ्यो, एकजनालाई चेक गऱ्यो, उसको त्यति क्रिटिकल छैन भन्यो। मेरो ठ्याक्क पट्टी खोल्दाखेरि पनि खुन त्यति आउनु लाग्थ्यो कि पानी बगे जसरी।
तपाईँलाई यहाँ मात्र लागेको कि अन्तपट्टि के?
यहाँ खुट्टामा मात्र दाइ, खुट्टामा मात्र।
अनि यो चाहिँ के हो, यो सर्जरी गर्दाखेरिको, यो अपरेसन गर्दाखेरिको
यो त दबाई पास गर, दबाई सबाई पठाउनको लागि।
अहिले कस्तो छ अहिले अवस्था?
अहिलेको अवस्था त ठिकै छ दाइ। अब नयाँ खुट्टा लगाउनु पर्ने भन्ने चाहिँ त्यही 10-15 लाख पर्ने हो। त्यो नि सरकारले हेरिदियो भने त राम्रै हुन्थ्यो भन्ने हो। अब हेर्छ कि नै?
होइन, नयाँ खुट्टा लगाए पनि त त्यो अब असली त भएन नि त, कृत्रिमै भयो नि होइन, असली त भएन।
भएन भएन
के भन्न चाहनुहुन्छ सरकारलाई? तपाईँ जतिको युवा भविष्य होला, केही सपना होला होइन, केही गर्छु भन्ने रहर होला, एकाएक यसरी हुँदाखेरि सरकारले अब के गरिदिनुपर्छ जस्तो लाग्छ?
पनि दाइ। मेरो फर्स्ट त प्रोस्थेटिक लेग भन्ने हुन्छ, प्रोस्थेटिक लेग, त्यो चाहिँ 10देखि 15 लाख पर्छ। त्यो नेपालमा चाहिँ प्लास्टिक मिल्छ, विदेशदेखि मगाउनु पर्ने हो, त्यो एउटा ल्याइदिनु पर्यो। अनि मेरो पढाइको, जब सिक्युरिटी, हेल्थको त्यो पुरा चाहिँ सरकारले हेर्नै पर्यो, किन गल्ती त तिनीहरूको हो नि त दाइ। तिनीहरूले त्यो दिन त्यस्तो गोली नचलाएको भए, यताउति नगरे भए हामीलाई चोटै लाग्थेन। हामीहरू त शान्तिपूर्वक गर्न लागेको थिए, डान्स गर्ने, गाना गर्ने भन्ने ठुल्ठुला कन्टेन्ट क्रिएटरहरू पनि आएको थिए, गायकहरू पनि आएको थिए, मस्त शान्तिपूर्ण गर्ने भनेर गएको थिए। अब तिनीहरूलाई जरुरी थिएन कि त्यहाँ त्यस्तो फायरिङ गर्ने, गोली चलाउने, यताउति गर्ने जरुरी त्यही थिएन कि। अब गल्ती तिनीहरूको, प्लस तिनीहरूलाई सजाय नै मिल्नु पऱ्यो, जसले अर्डर दिया टप लेभलको, चाहे त्यो केपी शर्मा ओली नहोस्, अनि त्यो गोली हाल्नेवाला हवलदार नै किन होस्, तिनी सबहरूलाई जेलमा पनि हाल्नु पऱ्यो क्या,
तपाईँको माग भनेको तत्काल अवस्थाको सरकारलाई कारवाही गर र आफूहरूलाई चाहिँ नि अब राहत कसरी हुन्छ आजीवन देऊ।
गर्नु पऱ्यो आराम, त्यो सरकारले हेर्नु पऱ्यो। प्लस त्यो हामीहरूको माग चाहिँ जो प्रत्यक्ष निर्वाचित होस्, अनि नेपोटिजम हटोस्, अनि भ्रष्टाचार कम होस्, त्यो पनि चाहिँ हुनै पऱ्यो क्या।
निर्वाचित, प्रत्यक्ष निर्वाचित हुँदैन, प्रधानमन्त्रीले भनिसक्नुभयो, थाहा छ?
ऊ प्रधानमन्त्रीले भनेर के भयो त, ऊ आफै नेता, ऊ जज हो, ल त केपी शर्मा ओली त आफ्नो बच्नको लागि कति के लहरू चेन्ज गर्यो, अनि त्यति ल प्रत्यक्ष निर्वाचित गर्नको लागि चेन्ज कसले गर्नु सक्दैन भनेर केपी शर्मा ओलीले आफ्नो त कति कति काण्ड थिए।
तर उहाँले भन्नुभयो हाम्रो कार्यक्षेत्रमा छैन यो।
केपी शर्मा कार्यक्षेत्रमा कसरी आयो त? उसले आफ्नो एनसिएल काण्ड मेटाइदियो, दुनियाँको काण्डहरू मेटाइदियो, त्यो कसरी गर्न सक्यो त उसले?
सुशीला कार्की म्यामले गर्नु होला जस्तो लाग्छ? अनि प्रत्यक्ष
चाह्यो भने गर्न सक्छन्। अब उनी पनि बिक्सक्या भए त फिक्सै गर्दैनन्, उनले पनि अब भ्रष्टाचारै गरेर अगाडि बढायो भएपछि उनी फिक्स गर्दैनन्। यदि उनी अब उनी पनि त ठिक छ, यस्तो यस्तो भयो, राम्रै मान्छे त्यो सबै न्याय उनले पाउनुपर्छ सोचेको छ भनेपछि जसले अर्डर दिया हो, जसले त्यो गरे हो, तिनी सबलाई जेलमा हाल्नु पऱ्यो, आजीवन कारावास हुनु पऱ्यो तिनीहरूलाई, या फाँसी नै दिइदिनु पऱ्यो। के भयो त? फाँसी यहाँ छैन भनेपछि नयाँ नियम ल्याउने नि, गर्नु गऱ्यो भने सक्छ क्या त, किन सक्दैन?
सक्छ यो सरकारले?
यत्र यत्र रेपिस्टन मदरिस्टन, अनि त्यो तिनीहरूलाई सबलाई फाँसी दिन लाग्छ, ठाउँको ठाउँ गोली हाल्न लाग्छ भनेपछि दुनियाँलाई बिचरोमा दिएर बिचरोमा लिएर
तर यहाँ त पुराना नेताहरू फेरि सडकमा आइसके, आफ्ना आवाजहरू बुलन्द गर्दैछन्, हामी उठिसक्यौँ भनेर भन्दैछन्। कसरी सम्भव छ यो देशमा?
त्यही भएर त प्रत्यक्ष निर्वाचित भयो भने चाहिँ अब जो जस्तै हजुरले उठ्नुभयो, म उठेँ, अब हजुरले धेरै भोट पाउनुभयो भने त सिधै हजुर प्रधानमन्त्री हुनुभयो नि त। अब नत्र अब हामी दुई उठे, हजुरले बढी भोट पाउनु भएको छ, तिमी ल हामी दुई मिलौँ, 2.5 वर्ष तिमी भन 2.5 वर्ष म भन्छु, अब त्यस्तो भन्यो भने त उही हालत भयो नि त। यति हामीले गरे आन्दोलन, यति त्याग गरेर त अर्थै भएन।
तपाईँहरूले न्याय पाउनु होला जस्तो लाग्छ?
सरकारले न्याय दियो भने पाउने हो दाइ, अब सरकारै त्यो बिकिसकेको छ भनेपछि त मलाई त आशै छैन न्याय पाउँछु भनेर।
सरकारलाई, अन्तिम सरकारलाई के भन्न चाहनुहुन्छ?
म त अब त्यही भन्छु कि भाइको अब त यस्तो अवस्था छ कि जहिले नि उसलाई एकजना मान्छे नै चाहिन्छ कि। अब मान्छे उसलाई चाहिन्छ भने त अब मैले नै हो, अरू त कसले गरिदिँदैन होला होइन। अब उसको लागि हामीले त अब उसले जब गर्दाखेरि कम्तीमा 40-45 लाखको त महिना कमाउँथ्यो होला नि होइन। अब मेरो भनाइ त्यही छ कि मैले अब भाइको सपोर्ट गर्नु पऱ्यो होइन। उसको लागि त 15 लाख रुपियाँ दियो हामीले के गर्ने होला होइन। मैले शहीदलाई अब त्यो पनि थाहा छैन, बरु हामीले ढेउमा पैसा नदिनु होइन, तर भाइलाई इलाज हुनसक्छ भने इलाज गराइदिनु, इलाज हुन सकेन भने उहाँको कुनै आजीवन हामीले उसको महिना तोकिदिनु कि यसको घर परिवार यतिमा चलोस् भनेर महिना तोकिदिनु।
त्यो पनि 15 लाख त शहीदलाई मात्र हो, तपाईँहरूलाई त के हो थाहा छैन। आजीवन के छ?
किनकि एकजनालाई अब म एक्लै कमाउने मान्छे, म अब भाइको सेवा गर्नु थालेँ भने त मेरो घरको आमा
होइन, फेरि त्यो त तपाईँले विवाह होला, तपाईँको उहाँको विवाह होला, के हुन्छ होइन? अब दाजुभाइ सँगै जिन्दगीभर रहन नसकिएला।
हुन सक्छ। अब मेरो बुढीले अब उसलाई सेवा गर्न त्यहाँ हुन्छ कि हुँदैन, किनकि उसको आफ्नो जीवन हो।
हो, अब फेरि उहाँको बिहे हुन्छ कि हुँदैन त्यो पनि समस्या छ
अब उसको बिहेको त अब यस्तो अवस्थामा त म कसरी भन्नु, किनकि अपाङ्ग भएको मान्छेलाई त अहिलेको जमानामा त राम्रो मान्छेलाई त हेर्नेवाला कोही छैन। पैसा आम्दानी नभएको मान्छेलाई त बिएससी अहिले गर्न गाह्रो छ, झन् उसलाई अपाङ्ग भएको मान्छेलाई त के गर्न नसकेको मान्छेलाई त के बिएससी होला भने। अब हाम्रो त त्यही छ। अब सरकारले यसको बारेमा सबभन्दा राम्रो अब जे होस् होइन, उसको जीवन आजीवनको लागि हो, दुई चार दिनको दुई चार हप्ता महिना दिनको लागि त होइन रहेछ होइन, उसको आजीवनको लागि अब जिन्दगीभरिको लागि भयो।
होइन? यो त अब जिन्दगीभरको लागि रह्यो।
अब यस्तोमा अब हाम्रो सरकारले के गरिदिनुहुन्छ, उसको अहिले हामीलाई पुरै सहयोग भयो गरिदिनु।
तपाईँको भाइको नाम के?
राकेश कुमार महतो रहेछ।
राकेश कुमार महतो।
हजुर हजुर, 25 वर्षको हुनुहुन्छ, 25 वर्षको छ।
कति वर्ष? 25 वर्ष। पढ्नुहुन्थ्यो कहीँ?
एनसिसीमा पढ्दै थियो कि, एनसिसी कलेजमा।
एनसिसी कलेज बानेश्वर।
मैले बानेश्वरमा मैले यो 5-6 वर्षदेखि मैले यतै पढाएको थिएँ। मैले भाइलाई हजुर ब्याचलर क्लियर गर्दै थियो, सँगसँगै लोकसेवाको तयारी गर्दै सेकेन्ड इयर फोर्थ इयर त्यस्तैमा थियो।
ब्याचलर गर्दै हुनुहुन्थ्यो? कति फोर्थ इयर थर्ड इयर कति? Second year? Second year.
अब बिचमा ग्याप लिनु भएको थियो कि 2 सालको, अघि म लोकसेवाको तयारी गरेर होइन, लोकसेवा बरु लोकसेवाबाट जब निकाल्नु, घरको कन्डिसन राम्रो छैन कि, त्यही भएर पहिला लोकसेवाको तयारी गर्नु अनि त्यसपछि फेरि ब्याचलर अगाडि बढाउनु भन्ने सोच उसको थियो कि। मैले नि भने ठिक छ भाइ, अब घरको कन्डिसन दिनदिनै अब खराब हुँदै गइरहेछ भने तिमी पनि अब केही न केही त गर्नु पऱ्यो, बरु छिटै जब निकाल होइन, जसै भए पनि 1 सालमा 2 सालमा बरु लोकसेवाकै तयारी गर, त्यो पढाइ केही अरू होल्ड गर भनेर मैले बताएको थिएँ। यो सालमा उसले पक्का निकाल्छु भन्दै मलाई पुरै आश दिनुभएको थियो कि। अब उसको जीवन यस्तो छ कि उसको आफ्नै भविष्य के कस्तो होला भनेर रुँदै बस्या हो। अब जसले पनि कुरा गर्दा जुनसुकै मान्छे आउँदा उहाँ रुन थाल्छ। अब उसको आत्मबलमा कसरी बढाउने होला, मलाई त आफैले के भन्नु। ठिक छ दाजु, अब हाम्रो जनता अब सरकार नै हेरिदिनु पर्ने हो, अब के कस्तो गर्नु पर्यो उसलाई नै हेरिदिनु।
अहिलेसम्म उपचार कसरी भइरहेछ?
अहिलेसम्म त सरकारले तिरिरहेको छ, दबाई औषधिहरू सबै दिइरहेको छ। त्यही हो, म खाना खोराकी पनि यताउतैबाट म खान्छु, तर दिदीबहिनी हो धेरैजना आउँछ, 2-4 हजार 5 हजार दिएर घर जान्छ क्या। अनि जहिलेदेखि भाइको यस्तो भएको छ नि, घरमा मेरो कोही सन्चो हुँदैन, जसलाई पनि ज्वरो बुखार ज्वरो बुखार। मम्मी त यस्तो अवस्थामा छ कि यहाँ आउने बित्तिकै दुई चारचोटि ढलेछ कि। उसलाई मैले हिजोदेखि ट्रमा वीर हस्पिटलमा इमर्जेन्सीमा लगेँ, मैले इलाज गराएको। उसले 9 बजीसम्म, हिजो 10 बजीसम्म मैले इलाज गराएर आएको। अनि फेरि भाइको नजिक पुग्ने बित्तिकै त्यहाँ पनि ढलेछ। अनि उहाँ एचडीको सिस्टरहरूलाई, तपाईँहरूलाई विश्वास छैन भने एचडीको सिस्टरलाई सोध्नु, उहाँले उहाँलाई औषधिहरू जीवन जलहरू के के खुवायो अनि बल्ल होसमा ल्याएको थियो कि राति पनि। अहिले मैले मजबुरीमा बुवा अनि आमालाई यहाँ नबसाएर मैले घर पठाएको हो कि अहिले कसरी भाइलाई अब हेर्ने कि काम गर्ने।
तपाईँले काम गर्न पाउनु भएको छैन,
हिजो साहुले पनि भन्दै थियो मलाई कि अब तिमी काम गर्न आऊ भन्यो, कसरी जाने काम भाइले यस्तो अवस्थामा छोड्यो, 2-4 घन्टा पनि काम कसरी गर्न जाने होला होइन। अब काम पनि अब छोडिदिएको मैले हिजो साहुलाई भनेको मैले अब काम गर्न सकिँदैन होला, अब कति दिन लाग्छ थाहै छैन भाइलाई, अब के गर्ने होला। कम्तीमा फिजियोथेरापी त गराउनु आश त केही न केही त गर्नु पऱ्यो नि भाइलाई, कम्तीमा निको हुन्छ कि भन्ने।
खुट्टा चलेकै छैन, अति कति पनि चलेको छैन, मुभमेन्टै छैन।
मुभमेन्टै छैन खुट्टामा। अब डक्टरले त नाइ भनिदिइसकेको छ कि यसको खुट्टा इलाज हुँदैन भनेर।
हेर्नुहोस् है दर्शकबिन, एउटा व्यक्ति घरमा अकल्पनीय क्षतिमा पुग्दा, अकल्पनीय दुःखमा पुग्दा, पीडामा पुग्दा पुरै घर मासिन्छ, घरमा समस्या आउँछ। एक समस्या एकजना पात्रको मात्र होइन, समस्या एकजना राकेश महतो होइन, राकेश महतोजीको मात्र होइन। अब समस्या त तपाईँको नाम के?
राजेश महतो।
राजेश महतोजीको पनि हो, उहाँको परिवारको अन्य सदस्यहरूको पनि हो, उहाँको आमाको पनि हो, उहाँको बुवाको पनि हो। उहाँहरूले भनिराख्नु भएको छ दिनको अवस्था, घरको अवस्था नाजुक हुँदैछ, उहाँले जागिर गर्न छोडिसक्नुभयो, उहाँको साउले किचकिच गरेको गरेछ होइन। घरमा आमालाई सुन्न बित्तिकै त्यो कुनै पनि छोराको त्यत्रो युवा अवस्थामा रहेको छोराको त्यो अब पुरा प्यारालाइज भइसकेपछि आमाको छातीमाथि के बज्रिरहेको होला, शहीद हुनेहरूको आमाको छातीमाथि के गुज्रिरहेको होला, त्यो सरकारले सोच्न सक्छ। बुवा जो किसानी गरिराख्नु भएको छ उहाँको अब के हुन्छ हालत? एउटा छोराको आश थियो होला, केही गर्न सक्छ कि, केही होला कि भन्ने आशा आकाङ्क्षा हुन्छ घर परिवारमा। एउटालाई समस्या पर्दाखेरि पुरै घर परिवारमा अन्य सदस्यहरू पनि मासिन्छन्, सँगसँगै त्यो दुःखलाई बेहोर्छन्। त्यसको क्षतिपूर्ति दिन सक्छ यो सरकारले? त्यसको कुनै लेखाजोखा गर्न सक्छ यो सरकारले? हामीले सोच्नु पर्दैन। अहिलेको अन्तरिम सरकारलाई हामी ध्यान आकर्षण गराउन चाहन्छौँ, कृपया तपाईँहरूले 10 लाख 15 लाखमा मात्र झारो टार्ने काम शहीदलाई पनि नगर्नुहोस्, किनकि शहीदको परिवारमा पनि एकजना छोरा गुमेको छ, एकजना छोरी गुमेको छ। उनीहरूले जिन्दगीमा बाँचेको भए के थाहा, कोही डक्टर बन्थ्यो होला, कोही इन्जिनियर बन्थ्यो होला, कोही के बन्थ्यो होला, करोडौँ कमाउँथ्यो होला। अनि तपाईँले 10 लाख 5 लाख दिएर सकिन्छ? अब जो अपाङ्ग भए तिनीहरूको भविष्य त त्यसै पनि डामाडोल भयो, उनीहरूलाई जिन्दगीभर व्हिलचेयरमा बस्नुपर्छ। कसैको खुट्टो छैन कसरी काम गर्ने, कसैको हात छैन, उहाँको भाइको त अझ पुरै कमरभन्दा तल केही चल्दै चल्दैन, बस्ने पनि कसरी, उठ्ने पनि कसरी, कहिलेसम्म अर्काको सहारामा बाँच्ने। शहीदहरूलाई 10 लाख प्लस 5 लाख भनेको 15 लाख दिइएको छ होइन?
म पनि यिनीहरूलाई नेताहरूलाई एक एकलाई केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवालाई मार्छु होइन, अनि तिनी शहीद बनाइदिन्छौँ। म 50-50 लाख दिन्छु, हुन्छ? एक त्यति नै त्यो पुगोस् नपुगोस् म बोल्न भएन, त्यही म भन्न लाग्छु।
त्यही त भनेको, त्यतिले पुग्छ अनि जिन्दगीभर?
तिनीहरूलाई म मार्छु, म 50-50 लाख दिन्छु, भइगयो त बराबर। तिनीहरूको हल्का भ्याल्यु बढी होला नि त। अब एक ज्यानको 15 लाख तिनीहरूले तोकेको छ, एउटा ल ठिक छ म 50 लाख तोक्छु तिनीहरूको ज्यानको, त्यस्तो हुन्छ र? हुने होइन नि। अनि त्यो बुझ्नु पऱ्यो सरकारले।
तपाईँको इच्छा के थियो, रहर के छ भनेको, के बन्दै हुनुहुन्थ्यो, के पढ्दै हुनुहुन्थ्यो तपाईँ?
मैले सिभिल इन्जिनियरको डिप्लोमा गरिसकेको थिएँ, काम नि गर्ला थिएँ, त्यहीँ अफिसबाट बिदा मागेर 11 बजीतिर निस्किया हो क्या, शान्तिपूर्वकै हुने हो बरोबर।
सिभिल इन्जिनियर।
त्यही यही नयाँ पार्लियामेन्ट बन्ला छ नि, हो, त्यहाँ नि काम गर्ला थिएँ कि म साइट सुपरभाइजरको।
ए सिंहदरबारको।
अब त्यहीँबाट म 11 बजीतिर मस्त प्रोटेस्ट हुन लाग्छ, ठिक छ, त्यहाँ गानासाना गाउने हुन्, हल्का फुल्का प्रोटेस्ट हुन्छ, रमाइलो नै हुन्छ, आफ्नो मागहरू पुरा माग्नलाई सरकारको अगाडि गएर भन्न नि सकिन्छ भनेर मात्र गएको थिएँ त। अब यति गोली हानेर मान्छे मार्ने यताउति गर्ने हुन् भनेर भए भए म जान्थेँ भन्ने क्या।
दोषी को हो, को लाग्छ?
दोषी जो अर्डर दिया हो, जसले जा तिनीहरूलाई गोली हान, एक दुईजना मऱ्यो भने बाल हुन्न, जसले त्यो अर्डर दियो, जसले त्यो अर्डर लियो, अनि जसले गोली हान्यो, तिनी सब दोषी हुन् क्या दाइ। किनकि अब
सरकारलाई के भन्न चाहनुहुन्छ, अन्तरिम सरकारलाई?
आजकलको सरकारलाई सिधै के प्रुफ छँदैछ, भिडियोहरू छँदैछन्, अब एआईबाट बनाएर भन्ने चान्सै छैन।
अहिलेको
सबकोमा दुनियाँ नेपालका अधिराज्यभरिको मान्छेहरूसँग छन् कि। मलाई पनि गोली हाने भिडियो त्यहाँ इनफ थियो कि, सब गाई हानिदिएको छ कि। आजकलको सरकारले मेन भने तिनीहरूलाई जो जो थियो नि त अर्डर दिनेदेखि लिएर अर्डर एक्सेप्ट गर्ने अनि जो गोली चलाउने तिन सबलाई जेलमा हाल्नु पऱ्यो, आजीवन कारावास हुनु पऱ्यो क्या। किनकि रियलाइज त हुनु पऱ्यो नि त, के गल्ती गरेको छु, कतिजनाको भविष्य अन्धकारमा पुगाएको छु, त्यो हुनै पऱ्यो क्या दाइ।
अहिले जेन्जीको आन्दोलनको नेतृत्वलाई लिएर बडो किचलो भइरहेछ, म नेता म नेता भनिरहेका छन्। वास्तवमा को हो जेन्जीको नेता?
कोही जेन्जीको नेता कोही है होइन कि दाइ, सिधा भन्नु पर्दा सब इन्डिभिजुअल्ली आउन् क्या। अब अचानक यो आएर म जेन्जीको नेता हुँ, ऊ आएर पनि जेन्जीको नेता हुँ भनेर हँदै होइन कि यिनीहरू त थिएै थिएन भनौँ क्या। जब हामीहरू यहाँ गोली खाने अनि कोही थिएै थिएन क्या दाइ, ऊ पनि सबै सोलो आएको थियो कि ल ठिक छ प्रोटेस्ट हुन लाग्छ, हामीले आफ्नो माग माग्नुपर्छ भनेर टक्क प्लानिङै गरेर यति बजे भेट्ने, यस्तो यस्तो गर्ने, गाना गाउने, एक ठाउँमा बस्ने, बरु रमाइलो गर्ने, आफ्नो मागहरू राख्ने, अनि पछि साँझ पर्ने बित्तिकै घर जाने प्लान थियो।
फ्रन्ट लाइनमा त तपाईँहरू हुनुहुन्थ्यो,
अब जब त्यहाँ काण्ड भइसक्यो, मान्छे मर्सक्यो, त्यो रोएर आएर अँ म जेन्जीको लिडर हुँ, म यो लिडर हुँ भनेर कहाँ हुन्छ? त्यस्तो त मेरो यहाँ गोली लागेको छ, मेरो खुट्टा काटिएको छ, म हुँ जेन्जीको लिडर म भनिदियो भने त को मान्ने हो र? त्यो त जो नि भन्ला नि त, जसले जोड चोट खाएको छ ऊ म जेन्जी लिडर हुँ भन्ने होला। त्यसरी भनेर त होइन नि त, सब आफै लिडर हुन् कि, सोलो के, इन्डिभिजुअल्ली आउन्, सब आफै लिडर हुन्, सक्यो। त्यो एकजना कोही लिडर होइन। If leader भए भए पनि यस्तो हुन्थेन, किन थाहा छ? प्रोपर प्लानिङ हुन्थ्यो, सबै चिज राम्रो हुन्थ्यो के। अब यिनीहरूले के गर्ने, लास्टमा सब खतम भइसक्यो, मान्छे मर्सक्यो, आए अचानक रोइदियो, ए म जेन्जीको लिडर हुँ भनिदियो, अनि खालि सारो सबले यहाँ हावातालमा के भनेको छ, अँ यही लिडर हो, यही लिडर हो भनेर भनेको छ।
कसैले चर्केर बोलिदियो होइन म लिडर हुँ भनेर,
अँ त्यही त्यो विकिपिडियामा समेत यो जेन्जीको लिडर यो हो भनेर हालेको छ, त्यसमा सिभिलियन्स र नेपालिज पिपुल हुन् लड्ने, त्यो प्रोटेस्ट गर्ने भनेर हालेको छ। त्यस्तो होइन होइन, सब गलत छ क्या यहाँ।
उमेर समूह नै जेन्जी हो होइन, सबै लिडर हो।
सब समूह चाहिँ हो, सबै इन्डिभिजुअली लिडर हुन् कि, एक एकजना जो त्यहाँ गएको थियो नि सब लिडर हुन् कि, त्यो एकैजना होइन कि लिडर। आफै बुझ्नु, एक लिडर थियो भनेपछि त्यहाँ प्रोपर प्लान हुन्थ्यो कि के गर्नु हो क्या गर्नु हो, सब प्लान हुन्थ्यो। कसैले केही गरेकै थिएन, सबै आफै गएको थियो, क्या गर्नु भन्ने सबैलाई थाहै थियो। उहाँ डान्स गर्ने, नाच्ने, गाना गाउने, अनि पछि आफ्नो मागहरू पुरा राख्ने, झन्डा देखाउने, नारा लगाउने मात्र प्लान थियो क्या।
अन्तिममा अब यो देश कता जान्छ ट्याक्कै भन्नुहोस्।
अब राम्रो सरकार आयो भने राम्रै बाटो जाने हो दाइ, सिधा कुरा। अब यस्तै झोलेहरू फिर्ता आयो भने, प्रत्यक्ष निर्वाचित भएन भने त फेरि त्यही हो। प्रत्यक्ष निर्वाचित भयो भने कसरी जित्ने हुन् के? उहाँ ठाउँ ठाउँबाट सांसदहरू योलाई हात उठाउँछन्, अनि पछि ल ठिक छ 2.5 वर्ष तपाईँ भन्छन्, 2.5 वर्ष म बन्छु भन्छन्, उही ताल भइहाल्यो, अर्थै भएन नि त। प्रत्यक्ष भयो भने त के हुने, हजुरले हाइएस्ट भोट पायो भने सिधै हजुर प्रधानमन्त्री, मैले हाइएस्ट भोट पायो भने म सिधै प्रधानमन्त्री। अब त्यही हुने।
दर्शकवृन्द, हामीले देखिरहेका छौँ उहाँहरूको रियल जेन्जीहरू जो सडकमा हुनुहुन्थ्यो, सङ्घर्ष गरिराख्नु भएको थियो, उहाँहरूले आफ्नो अभिन्न अङ्गहरू गुमाउनु भएको छ, उहाँहरूको आवाज हो यो। यो कुनै लिडरको आवाज, कुनै मै हुँ भनेर नेता आएको आवाज होइन। यो वास्तविक जेन्जी जो आफैमा लिडर छन्, जो हरेक व्यक्ति जसले सडकमा आफूलाई गोलीका अगाडि उभ्याए, प्रहरीको दमनको अगाडि उभ्याए, यी सबै लिडर हुन्, वास्तविक जेन्जी लिडर। उहाँहरूले भनिराख्नु भएको छ देशमा सरकार फेरिए तापनि अवस्था सम्भवतः उही उही छ। यसलाई तब मात्र फेर्न सकिन्छ जब अहिलेको अन्तरिम सरकारले तत्कालीन अवस्थाको सरकारलाई कारवाहीको दायरामा लिएर आउँछ, न्याय दिने काम गर्छ र प्रत्यक्ष निर्वाचितमा गएर पुरानो प्रवृत्तिलाई अन्त्य गर्छ, तब मात्र अवस्था व्यवस्था बदलिएको भान हुन्छ। यसको लागि कानुनको ज्ञाता आफै हुनुहुन्छ, पूर्व प्रधान न्यायाधीश आफै हुनुहुन्छ, प्रधानमन्त्री सुशीला कार्कीले एक्सन लिनुहोस् भनेर जेन्जीहरूले यति बेला गुनासो गरिरहेका छन्। हामीले तपाईँलाई राष्ट्रिय ट्रमा सेन्टरबाट वास्तविक जेन्जीहरूको रोदना, वेदना र अब देशको सम्भावना कता जान्छ भनेर देखाइरहेका छौँ। उहाँहरू अझ पनि यो सरकारलाई लिएर आशा राखिराख्नु भएको छ, तर उहाँहरूको आशा, उहाँहरूको विश्वासलाई यदि सरकारले तोड्ने प्रयास गर्यो भने हामी फेरि पनि भन्छौँ यो सरकारको पनि औचित्य पुष्टि हुँदैन, यो सरकार पनि सरकार जस्तो भान हुँदैन। यो हेर्नुहोस्, यो कुनै सामान्य विषय होइन जसले देशकै लागि, परिवर्तनका लागि आफ्नो खुट्टा गुमाउनु भयो। अब उहाँको भविष्य, उहाँको आजीवन जिन्दगी बैशाखीको भरमा चल्नुपर्ने हो। सरकारले 4-5 लाख रुपियाँ, 10 लाख रुपियाँ दिँदैमा कसैको जिन्दगीको अभिन्न अङ्ग फिर्ता आउँछ? जो शहीद भएर गए त्यो फर्काउन सकिन्छ? सकिँदैन, कदापि त्यो सम्भव छैन। तर यी घाउहरूमाथि थोरै एक रत्ती भए पनि मलम लाग्न सक्छ यदि उहाँहरूले न्याय पाउनुभयो भने। त्यो न्याय तब मात्र हुन्छ जब देशमा उहाँहरूले चाहेको जस्तो व्यवस्था आउँछ, उहाँहरूले चाहेको जस्तो अवस्था आउँछ।
हामी सरकारलाई उहाँहरूको आवाज सहित सम्बोधन गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। यति बेला हामी संवाद गरिरहेका छौँ जेनजी आन्दोलनको अग्रपङ्क्तिमा यति बेला नेतृत्वदायी भूमिकामा रहनुभएका पात्र सुदन गुरुङसँग, उहाँ जिम्मेवारीमा रहनुभएका पात्र सुदन गुरुङसँग, र उहाँले के भन्नुहुन्छ अहिले जसरी स्थलगत अनुगमन गरिराख्नु भएको छ, बिरामीको अवस्था कस्तो छ, उहाँहरूले के कस्तो प्रयास गरिराख्नु भएको छ, अन्तरिम सरकारसँग कति आशावादी हुनुहुन्छ, हामी संक्षिप्त कुराकानी गर्छौँ।
जिम्मेवारी जिम्मेवारी।
सुदन, स्वागत छ।
नमस्ते।
हजुरलाई त जिम्मेवारी ठुलै आएको छ, यद्यपि होइन गाह्रो पनि छ होइन, विभिन्न खालका गालीहरू।
गाली पनि खाएछ, गाली साली बिचरा बच्चाहरू सबजना मलाई उ त्यो गर्छ, दाइ हो भनेर हुन्छ।
अब के हुँदैछ अहिले अवस्था कस्तो छ?
अहिले बिचरा अब त्यो सबैजना फ्रस्ट्रेटेड छ होइन। अहिलेसम्म तपाईँको गोली हान्ने मान्छेहरू समातेको छैन हाम्रो होइन। त्यसको लागि हामीले चाहिँ अब त्यही त हो, अब मन्त्री राम्रो भयो भने के गर्नु, कर्मचारीहरू सबैजना त्यही छ, सर यो हुन्छ त्यो हुन्छ, यसरी गरेर मिल्दैन उसरी गरेर मिल्दैन भन्ने उनीहरूले त्यही नै हो होइन। अलिक डिरेक्ट अर्डरहरू दिएर अब झ्यापझ्यापी अब यिनीहरूलाई यो गोली हान्ने मान्छे होइन, अर्डर दिने मान्छेहरूलाई चाहिँ समात्नुपर्छ। हामी त्यहीमा लागिरहेको छौँ अहिले चाहिँ।
तपाईँले यो जिम्मेवारी लिइरहँदाखेरि कतिको गाह्रो साह्रो अप्ठ्यारो भयो? किनकि तपाईँलाई धेरै ब्लेमहरू पनि आए, धेरै कटाक्ष, धेरै खालका आरोप, यहाँसम्म कि भारतीय पनि भनियो, कसरी ट्याकल गर्दै हुनुहुन्छ?
अचम्मै लाग्छ मलाई। अब ट्याकल त यति मात्र हो, आफूले बिराउनु भएन होइन, मैले बिराएको छुइनँ, किन आफ्नो नजरमा चाहिँ आफू गिर्नु हुँदैन क्या तपाईँको होइन। अब आरोप त तपाईँको अब यत्रो पार्टीहरू सबैलाई हामीले मिलेर ढलाएको छौँ, अब उसको त्यत्रो कति पैसा खुवाएर तपाईँ मन्त्री बनायो होला होइन, सभा सांसदहरू बनायो होला। अब यस्तो जाँदाखेरि त उनीहरूको इन्भेस्टमेन्ट त सपना त चकनाचुर भएको छ, उनीहरूको फलोवर्सदेखि लिएर सपोर्टर्सले त हामीलाई गाली गर्ने नै भयो। त्यसमा चाहिँ नेपाली जनताहरू डिभाइड हुनु हुँदैन जस्तो लाग्छ मलाई।
के हुन्छ अन्तरिम सरकारले तपाईँहरूले चाहे बमोजिम, तपाईँहरूको डिमान्ड बमोजिम काम गरेको छ लाग्छ?
अहिले डिमान्ड बमोजिम चाहिँ तपाईँको काम चाहिँ अझै भएको छैन भनेर हामीले भन्छौँ होइन। अब त्यसको लागि तपाईँको हामीले त्यही अनुसारमा लिगल टिमहरूसँग मिलेर चाहिँ हामीले काम गरिरहेको छौँ। त्यसलाई चाहिँ अब अझै पूर्ण रूपमा तपाईँको कसरी यसलाई चाहिँ हाम्रो डिमान्डहरू फुलफिल गराउने हाम्रो सरकारको थ्रुबाट चाहिँ भनेर हामी त्यसमा लागिरहेको छौँ अहिले चाहिँ।
के गर्नुपर्छ सरकारले?
अब यो होइन लिगल टिमहरूले डिस्कस गर्दैछ उहाँहरूको, किनभने म त यसमा एक्सपर्ट छैन नि त, तपाईँको त एक्सपर्ट टिमहरूको सल्लाह लिनुपर्छ, यसको प्रोज एन्ड कन्सहरू हेर्नुपर्छ होइन। एउटा फेरि फ्याट्ट गरिदिउँला, फेरि त्यसले नराम्रो इम्प्याक्ट पर्ला कि, किन यसमा त तपाईँको एउटा कुनै डिसिजनले हामी नेपाली सारा नेपालीको भविष्यसँग जोडिएको कुरा छ नि त। त्यही भएर हामीले चाहिँ एकदम संवेदनशील भएर हामीले यसमा लाग्नुपर्छ क्या तपाईँको।
अब कतिपय घाइतेहरूले प्रत्यक्ष निर्वाचितका डिमान्ड गरिरहेछन्, शहीदका परिवारले प्रत्यक्ष निर्वाचितका डिमान्ड गरिरहेछन्, यद्यपि त्यो हुन सकिरहेको छैन।
हजुर,
तपाईँहरूको चाहिँ के छ, प्रत्यक्षमै जाने हो कि प्रधानमन्त्रीले भने जस्तो संसदीयमै जाने?
यस्तो हुन्छ तपाईँको, यो जनताको सरकार हो, पहिलो कुरा जनताको म्यान्डेट लिएर गएको सरकार हो। अब आउने सरकार पनि जनताको म्यान्डेट अनुसारमा जनताको दुःखलाई बुझ्ने सरकार बन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर तपाईँको चाहिँ यो जनताले लिएको एजेन्डालाई चाहिँ बनाउनुपर्छ। किन म यसमा व्यक्तिगत एजेन्डामा आएको छुइनँ, मैले न त प्रत्यक्ष भनेको छु न त के भनेको छु होइन। मेरो लागि भनेको जनताले जे के चाहन्छ त, सबै म्यासिभ पब्लिकले के चाहन्छ त, त्यसलाई फरवर्ड गर्नुपर्छ हामीले। एकजना पर्टिकुलर व्यक्ति, कुनै संस्था, कुनै हुन्छ नि तपाईँको एउटा ग्रुप अफ पिपल होइन, समूहको कुरा सुन्ने होइन। यसमा तपाईँको हरेक नेपाली जनताले दुःख पाएको छ यसमा।
जेनजीको प्रतिनिधित्व हुन सकेन मन्त्रीमण्डलमा, के हुन्छ? उहाँ तपाईँहरूको प्रतिनिधित्व नहुँदै गर्दा त्यत्र शहीद भएको छन्, घाइते भएको छन्, उनीहरूको आवाज कसले बोलिदिने?
हजुर हजुर, होइन उनीहरूको आवाज तपाईँको अब उहाँहरू कतिजना मध्ये उहाँहरूले पनि भनिरहेको छ हामी पनि मन्त्रीमा इन्ट्रेस्टेड छौँ भनेर भनिरहेको छ। निष्पक्ष रूपमा यसमा जानु पर्दाखेरि हजुरको चाहिँ सबै, ल म सिधाइदिएँ, निष्पक्ष रूपमा यसमा जानु पर्दाखेरि चाहिँ तपाईँको सबैजना सिबी पठाइदिनु लागेको छौँ हामीले, किन यसमा हामीले टिप्नु हुँदैन क्या। मैले पहिला नै इन्टरभ्यूहरूमा भनेको थिएँ, मैले हामी पहिलाको नेताहरू जस्तो टप टप टिपेर हामीले राख्ने हाम्रो काम होइन। त्यही भएर सबैजना सिबी पठाएको छ। त्यसमध्येमा जेन्जीहरूमध्ये बेस्ट अफ the best एकदम क्वालिफाइड जेन्जीहरू तपाईँको त्यहाँ मन्त्री परिषदमा हुनुपर्छ, बन्छ उहाँहरू।
मन्त्री बन्छ? तपाईँ नेता कि अरू नेता कि अरू नेता कि अब सबै जेनजी म नेता भनिरहेछन्, नेता को हो जेनजीको?
म जनता हो, बाँकी सबै नेता हो। म चाहिँ जनता हो, बाँकी सबै नेता, म चाहिँ जनता हो।
बाँकी सबै नेता, तपाईँ चाहिँ जनता,
म हेर्नुहोस्, म जनतै भएर हिँडिरहेको छु नि।
तर फ्रन्टमा त तपाईँ आउनुभयो।
फ्रन्टमा यस्तो छ क्या, फ्रन्टमा मलाई ढेकालेको हो क्या होइन। अब म त तपाईँको यसरी गरेर हिँडिरहेको छु नि त। म त मेरो पहिलादेखि नै हजुरले मेरो भिडियोजहरू पहिलादेखि नै हामी नेपालकोदेखि लिएर मेरो व्यक्तिगतको पनि हेर्नुहोस् होइन, म पहिलादेखि यसरी नै हिँड्ने मान्छे हो क्या। तपाईँको गरिबहरूलाई गाह्रो पर्दाखेरि होइन, अरू कसै मेरो साथीभाइलाई दुःख पर्दाखेरि म मेरो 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 मनै यसमा खुसी छ क्या मलाई। म त्यो नेतागिरी गर्दै हिँड्नु त्यस्तो छैन। तर यिनीहरूले चाहिँ अब हामीलाई जबरजस्ती तपाईँको हुन्छ नि पोलिटिक्समा तान्नु खोज्ने, कहिले के राजनीति खेल्नु खोज्ने, साइबर सेना लाउने होइन, हामीलाई भाँड्नु खोज्ने। देश बनाउनु पर्छ त्यति साह्रो एफोर्ट गर्नुको लागि त, एउटा मान्छेलाई बर्बाद गर्नुको लागि मेरो इमेज टार्निस गरेर म त ठिकै छु, तर मेरो इमेज बिग्रेर तपाईँको देश राम्रो भन्छ नि त, ठिक छ, I'm very happy, देश चाहिँ बनाउनु।
तपाईँसँग बालेनजीको पनि खोजी भइरहेछ, बालेनजी त कहीँ देखिनु भएन।
अब उहाँको कुरा होला त्यो, होइन उहाँको कुरा होला।
के भन्नुहुन्छ?
अब उहाँ पनि अब राम्रै मान्छे हुनुहुन्छ, हाम्रो मेयर हुनुहुन्छ।
उहाँसँग संवाद भएको छ?
मेरो त छैन नि त उहाँसँग संवाद भएको।
आउट अफ कन्टेक्स्ट पुग्यौँ सर हामी।
अन्तिममा के भन्नुहुन्छ जेन्जीहरूलाई?
जेन्जीहरूलाई चाहिँ we need to be united. हामी सबैजना एकीकृत हुनु जरुरत छ। जेन्जी मात्र होइन, हरेक नेपाली एकीकृत हुनु जरुरत छ। पार्टीभन्दा माथि तपाईँको झन्डा छ, हाम्रो व्यक्तिगत स्वार्थभन्दा माथि हाम्रो झन्डा छ। अनि हामी नेपालको मुनि एउटै झन्डा बसी एकैसाथ हुन किन नसकेको भनेर अहिले मेरो लडाइँ नै तपाईँको यिनीहरूलाई एकीकृत बनाउनु मात्र भइरहेछ क्या। सो मलाई चाहिँ सबैजनालाई चाहिँ हामीहरू मिलेर चाहिँ सबै जनतालाई एकीकृत बनाउनु खोजिरहेको छौँ हामीले चाहिँ। अहिले मेन नै हाम्रो यही नै हो सन्देश।
सुशीला कार्की म्याडमको राजीनामा माग्नुहुन्छ अझ?
तपाईँहरूले काटेर राख्नुभयो त्यो राम्रो होइन है, त्यसरी गर्नु मिल्दैन।
हामीले राखेको छैनौँ, हामीलाई थाहा छैन,
कसले काटेर राखेको त्यो तपाईँको होइन? अब त्यो एउटा चाहिँ पछाडिबाट मुर्दाबाद भनेर भनेको छ, अनि पछिल्ट मैले चाहिँ थुतेर हान्छु भनेर चाहिँ थुतेर ल्याउँछु भनेर भन्ने कुरा चाहिँ जोइन गरिरहेको छ। यस्तो कामहरू तपाईँहरू थिएन होइन?
हामी त थिएनौँ, हामीलाई त थाहा पनि
कसले राखेको छ उहाँलाई चाहिँ म वार्निङ दिन्छु त्यो चाहिँ।
त्यही भएर मैले प्रश्न सोधेको, तपाईँले क्लियरिफाई गर्न पाउनुभयो नि त।
हो त्यसमा एक्ज्याक्टली तपाईँको होइन। त्यतिखेर त तपाईँको त मैले के भनेको थिएँ, जेन्जीहरूलाई नसोधिकन कुनै मन्त्री जान्छ भने चाहिँ म थुतेर ल्याउँछु भनेर मैले भनेको।
आज पनि सुशीला म्यामसँग तपाईँ पोजिटिभ नै हुनुहुन्छ,
म त पोजिटिभ, बिचरा आमा हो हाम्रो त होइन, उहाँले त राम्रो काम गर्नु खोज्नु भइरहेछ होइन, त्यसमा त हाम्रो टेन्सन छैन। तर काटेर यसरी गरेर पछाडिबाट उनीहरूलाई रिस उठेको छ बिचरा मृतक परिवारको, शहीद परिवारको, उहाँहरूले मुर्दाबाद भनेर भन्नुभएको छ। अनि मेरो क्लिपसँग काटेर चाहिँ थुतेर ल्याउँछु रे। त्यस्तो पनि काम एक्ज्याक्टली त्यस्तो काम चाहिँ गर्नु भएन क्या।
त्यो जनताले क्ल्यारिफाई गर्न सकियो।
लास्टमा गएर म बर्बाद भएर हामी सबै बर्बाद भएर तपाईँ पनि त्यही बर्बाद हो, त्यही पाल परेको रोडमा हिँड्ने हो लास्टमा होइन। फर्स्टमा टार्गेट मलाई होला होइन।
भनेको सुशीला म्यामसँग तपाईँ काँधमा काँध जुधाएर हिँडिराख्नु भएको छ।
अहिले गरिरहेको छौँ हामीले, we are helping everyone.
भर्खर मात्र संवाद गरेका छौँ जेनजीको जिम्मेवारीमा रहनुभएका पात्र सुदन गुरुङसँग। उहाँले भन्नुभएको छ हामी सरकारसँग आशावादी छौँ, तर सरकारले अपेक्षित काम गर्न सकिरहेको छैन। अन्तरिम सरकार जुन खालको म्यान्डेट लिएर अगाडि बढेको थियो त्यो म्यान्डेटमा खरो नउत्रिरहँदा कहीँ न कहीँ कतै न कतै प्रश्न उठाउनु पर्ने छ है। यद्यपि म अहिले पनि सुशीला कार्की म्याडमसँग, सम्माननीय प्रधानमन्त्रीसँग चाहिँ नि ऐक्यबद्धता शैलीमै अगाडि बढिरहेको छु। कुनै पनि रिस राग द्वेष छैन, हामी पोजिटिभ छौँ। सुशीला कार्की सम्माननीय प्रधानमन्त्री हाम्रो आमा सरह हुनुहुन्छ भनेर सुदन गुरुङले भन्नुभएको छ। जेनजी भित्रै पनि विभिन्न खालका क्लस्टर छन्, वाद विवाद छन्, सबैले म जेनजीको नेता भनिरहेका छन्। यही अवस्थामा सुदन गुरुङलाई लिएर पनि विभिन्न खालका टिक्का टिप्पणी भए, उहाँमाथि विभिन्न खालको आरोप लाग्यो। कतिले भारतीय सम्म भन्न भ्याइसकेका छन् भने कतिले उहाँलाई विभिन्न खालका एजेन्ट्सका संज्ञा दिइरहेका छन्। यो अवस्थामा सुदन गुरुङले हामीलाई भन्नुभएको छ, ठिकै छ, अरू सबै नेता होलान्, म सामान्य जनता हुँ, तर जिम्मेवारी लिएर अगाडि बढिरहेको छु। सुदन गुरुङ होस् या अरू कुनै नेता, जोसुकै भए तापनि जेनजीको माग सम्बोधन हुनु सबैभन्दा ठुलो र महत्त्वपूर्ण विषय हो, जसको लागि आम नेपाली नागरिकले चाहना राखेका छन्। शहीदको रगत, घाइतेको रगत, घाइतेको पीडा, यी सबैलाई मर्म स्पर्श गरेर यति बेला सरकारले, अन्तरिम सरकारले आफ्नो प्रक्रिया अगाडि बढाउनु पर्ने देखिन्छ।
बिरामीहरूको माग मुद्दा भनेको नै जेनजी आन्दोलनहरूको माग मुद्दा हो। हामी यसको लागि लडेका हौँ, हाम्रो यसको लागि रगत बगाएका हौँ, हाम्रो माग पुरा हुनुपर्छ भन्ने किसिमको छ है। उनीहरूको चाहिँ जुन स्वास्थ्यको कुराहरू छ, स्वास्थ्यको उपचार चाहिँ राम्रो भएको छ, ठिकै छ होइन। उहाँहरूलाई चाहिँ आफ्नो शरीरको भन्दाखेरि पनि, आफ्नो शरीरको चिन्ता भन्दाखेरि पनि उहाँहरूले हाम्रो माग पुरा हुन्छ कि हुन्न होइन, भविष्यमा के हुन्छ भन्ने कुराहरू र उहाँहरू कसरी चाहिँ दुर्घटनामा पर्नुभयो, यो घटनामा पर्नुभयो भन्ने कुराहरू बुझ्यो। अब एकजना बाहेक यहाँ ट्रोमामा भएको एकजना बाहेक एकजना चाहिँ उसमा रहेछ, के अरे आइसियुमा रहेछन्, त्यसलाई भेटेन, अरू सबैलाई भेटेर कुराकानी भयो।
भनेको एकजना चाहिँ अलिक खतरामुक्त हुनुहुन्न, बाँकी चाहिँ सबै बाँकीहरू खतरामुक्त नै हुनुहुन्छ।
खतरामुक्त छैन, मुक्त छ,
अवस्था चाहिँ कस्तो छ स्वास्थ्यलाई लिएर, कतिको गम्भीर
राम्रो छ। त्यो बाँकी जुन आइसियुमा भएको भन्दा बाहेकको उपचार चाहिँ राम्रै भइरहेको छ। डाक्टर साहबहरूले सकेको गर्न सक्ने सबै उपचार पुर्याइदिनु भएको छ। कुनै बिरामीले पनि मैले यस्तो उपचार पाएन भनेर मैले यहाँ कम्प्लेन गरेको थाहा पाएन। सुने,
कतिपयको हात खुट्टाहरू काटिएको अवस्था छ।
हात खुट्टा काटिएको छ, के के यहाँ चाहिँ लगाएको छ, सबै चिज लगाएको छ। अब त्यो त घाउ भएपछि गर्नु पर्यो नि।
उहाँहरूले शिक्षालाई लिएर बडो गुनासो गर्दै हुनुहुन्थ्यो, हामी पनि थियौँ, सुनिरहेको थियौँ। अब के हुन्छ, शिक्षा मन्त्रालयले कसरी उहाँहरूको गुनासोलाई सम्बोधन गर्छ?
होइन, पढ्ने यहाँ एक दुईजना पढ्ने विद्यार्थीहरू पनि छन् होइन। अब त्यो पढ्ने विद्यार्थीहरूको अब मैले उहाँहरूलाई भनेको छु, पहिला धैर्य गरेर चाहिँ सन्चो हुनुहोस्, पढाइको लागि चाहिँ पछि हामीले जे गर्नुपर्ने गर्छौँ भनेको छौँ।
अब निर्वाचितको लागि उहाँहरूले बडो रहर गरिरहनु भएको छ, माग गर्नुभएको छ, उहाँहरूको बटम लाइनै त्यही छ, कमसेकम यत्रो सङ्घर्ष गरेर बलिदानी दिएको तपाईँहरूलाई यहाँ पुर्याएको प्रत्यक्ष निर्वाचितमा गइदिनुहोस् है भनेर तपाईँलाई नै गुनासो गरेको देख्यौँ हामीले। के भन्नुहुन्छ, सकिन्छ प्रधानमन्त्री?
होइन, प्रत्यक्ष निर्वाचन भनेको अहिलेको स्थितिमा के हुन्छ भन्न सकिँदैन, किनभने अब यो राजनीति हो होइन, यो चाहिँ अहिलेको आन्दोलन हो। अब यसलाई चाहिँ हामीले चाहिँ अब माग सबैलाई थाहा छ प्रत्यक्ष राजनीतिको लागि अब अहिले गर्न सकिँदैन भन्ने कुरा जहाँसम्म अहिले आइरहेको छ। अब परिस्थिति कुन दिन कसरी चाहिँ के अरे परिवर्तन हुन्छ भन्ने कुरा थाहा छैन, थाहा हुँदैन।
अब के हुन्छ? अब सरकारले, यो अन्तरिम सरकारले के कसरी अगाडि
अन्तरिम सरकारले अहिले जे घोषणा गरेको छ प्रधानमन्त्रीले त्यही अनुसारको काम हुन्छ, अरू काम चाहिँ को कुरा ऐजनमा बढी कुरा गरौँला।
अनि तत्कालीन अवस्थाको सरकारलाई कारवाहीको दायरामा ल्याउन सक्ने केही सम्भावना छ?
तत्कालीन अवस्था हो त्यो त कारवाही सुरु भइसक्यो त, अब गठन भइसक्यो होइन।
साँच्चै भनौँ, मृत्युवरण गर्ने शहीद हुनेहरू गइसके, तर जो उहाँको भाइको जस्तो अवस्थामा छ नि, अत्याधिक धेरै घाइते, मतलब जिउँदो भएर पनि मरे सरह हो त्यो। तपाईँले आफूलाई पनि त्यो ठाउँमा राखेर हेर्नुहोस्, जो मरेर गए एक झट्कामा सकिए, तर जो जीवित छन् र सिकिस्त घाइते छन् नि, तिनीहरूलाई आजीवन आजीवन त्यो घाउले पोल्छ, आजीवन उनीहरूलाई त्यो घरमा कोही न कोही सेवा सहाय गर्ने मान्छे चाहिन्छ, सहारा चाहिन्छ। ती घाइतेहरूलाई सरकारले के गर्छ? कि कतै माओवादीले जनयुद्धकालमा गरे जस्तो त्यही घाइतेको नाममा अहिलेसम्म आयोग बनेको बनाइ छ, ती घाइतेहरूले कुनै न्याय पाएको छैन, त्यस्तै गर्ने हो अन्तरिम सरकारले? त्यो पनि भनिदिए हुन्छ, खुलाइदिए हुन्छ। उहाँहरूको आशा अभिलाषामाथि कुनै पनि किसिमको खेलवाड नगर्नुहोस्। यो एउटा राजेश महतो या राकेश महतोको मात्र सवाल होइन। आज देशमा हजारौँभन्दा बढी सिकिस्त घाइते छन्, 74 जनाभन्दा बढी आमाहरूको कोख रित्तिएको छ, ट्रमा सेन्टरमा विक्षिप्त घाइतेहरू छन्। हामी हेर्दाखेरि पनि आँखा रसाइरहेका छन्। शिक्षा मन्त्री स्वयं आउनुभएको थियो, सम्मान्य प्रधानमन्त्री आएर घुम्नुभयो, गृहमन्त्रीले घुम्नुभयो, ऊर्जा मन्त्रीले घुम्नुभयो। उहाँहरूले हेर्नुपर्छ, उहाँहरूले महसुस गर्नुपर्छ, उहाँहरूले मनन गर्नुपर्छ कि हाम्रो यो सरकार, हाम्रो यो कुर्सी यिनै शहीद, यिनै घाइतेहरूको रगतको छिटामाथि बनेको हो। उहाँहरूलाई कुनै पनि किसिमले अन्तर्घात गर्न पाइँदैन। उहाँहरूले यदि कुर्सीको मोहमा यी शहीदहरूलाई र घाइतेहरूलाई बिर्सिने काम गर्नुभयो भने याद राख्नुहोला, भगवानको घरमा देर हुन्छ, अँधेर हुँदैन। ढिलो आउँछ तर न्याय अवश्य पनि आउँछ। त्यो न्याय तपाईँहरूलाई पनि उत्तिकै लागू हुन्छ। यदि तपाईँहरूले पनि घात गर्ने प्रयास गर्नुभयो भने जसरी आज यिनीहरू लखेटिए, भोलिको दिनमा तपाईँहरू पनि नलखेटिनु होला भनेर भन्न सकिँदैन। यसमा एकदमै चिन्तन गर्नुपर्ने आवश्यकता छ। अन्तरिम सरकार जायज मागमा तपाईँहरूले सम्बोधन गर्नुहोस् पहिला, त्यसपछि चुनाव गर्नुहोला, के के गर्नुहोला गर्नुहोला, तर 6 महिनाभित्र सबभन्दा पहिला घाइते र जो शहीद भएका छन् तिनीहरूको उपचारमा कुनै पनि कसर नछोड्नुहोस्, किनकि उनीहरूकै रगत र उनीहरूकै बलिदानमा तपाईँहरूको सरकार टिकिरहेको छ यति बेला। हामी आशा गर्छौँ सरकारमा यो कुरा जान्छ। हामी आशा गर्छौँ राकेशजी, राजेशजी जस्तो दुःखमा रहेका अन्य घाइतेहरूले पनि न्याय पाउँछ। आशा गरौँ, हामी आशा गर्छौँ। जेनजीको आन्दोलनको नेतृत्व कसले गर्छ त्यो म्याटर गर्दैन, तर जेनजीमा घाइते भएका र शहीद भएकाहरूको न्याय कसरी हुन्छ त्यसले म्याटर गर्छ। राष्ट्रिय ट्रमा सेन्टरबाट तपाईँलाई हामीले आज राकेशजी, राजेशजीको दुःख पीडा देखायौँ, सुदनजीसँग संवाद पनि गऱ्यौँ। शिक्षा मन्त्री महावीर पुनले यहाँ आएर अनुगमन पनि गर्नुभयो। अब सरकारले के गर्ला त्यो हेर्न बाँकी छ। हामी हेर्दैछौँ, तपाईँहरूले पनि सरकारलाई झकझकाइदिनु होला। हरेक नागरिकको यो कर्तव्य हो, हरेक नागरिकको यो दायित्व हो कि यति बेला जेनजी जो घाइते छन्, जो मृतक छन्, उनीहरूको साथमा हामी तपाईँ उभिनुपर्छ। सरकारलाई कमसेकम झकझकाइदिनु होला, उहाँहरूसम्म यो सामग्री पनि पुर्याइदिनु होला। तपाईँहरूलाई के लाग्छ आफ्नो प्रतिक्रिया पनि जनाउनु होला। हस्त लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोला, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।